शुभकामना दिउला, त्यस्तै आउँछ भन्ने मैले अपेक्षा लिएको छु। अब म केही कुरा सङ्गठनका नेताजीहरूलाई म केही कुरा भन्न चाहन्छु। यदि फेरि कार्य समितिमा जानुभएकोलाई होइन, उहाँहरूले बुझे पुग्छ। केही दिन अगाडि पत्रकार महासङ्घको चुनाव भयो, केन्द्रबाट एलायन्स आयो, प्रेस चौतारी र प्रेस युनियनको गठबन्धन गर्नुपर्छ भनेर। प्रेस युनियन इमान्दारीपूर्वक गठबन्धनमा सहभागी हुन्छ, चाहे त्यो प्रेस सेन्टरमा होस् चाहे त्यो चौतारीमा होस्। यहाँहरूले रिजल्ट अस्ति देखिसक्नु भएको छ। अहिले प्रेस युनियन सुनसरीको नेतृत्व मैले गरेको छु, त मलाई थाहा छ, मेरो कार्य समितिलाई थाहा छ, हामी पटक पटक बैठक बसेर कसरी यो चुनावलाई चाहिँ लाने, अगाडि बढाउने सक्ने र आफ्नो पक्षमा म के अरे बढी से बढी मत खसाउने भन्ने विषयमा हामी गम्भीर थियौँ। तर यो गम्भीरतापूर्वक चाहिँ चौतारीका केही ठुला नेताहरूले नलिएको मैले भोटिङ हुने एक दिन राति मैले थाहा पाएँ। त्यो राति मैले बिहान थाहा पाएको थिएँ अथवा एक दिन अगाडि थाहा पाएको थिएँ भने म यो हुने दिने थिइनँ। उहाँहरू चाहिँ एउटा चाहिँ खोल ओढेर राति उहाँ अर्को सङ्गठन अर्को गठबन्धनको चाहिँ अध्यक्ष निकाल्ने, तपाईँहरूको सचिव निकाल्ने भनेर रातभरि हिँड्नु भएछ। किन गर्नुभयो? उहाँहरूले मलाई विश्वास गर्नु भएन नि। यो विश्वास अबको यो गठबन्धनमा नहोस्, किनभने प्रेस चौतारीको अध्यक्ष हुँदै गर्दाखेरि तल हाम्रो युनियनको साथीहरू हुनुहुन्छ। सङ्गठन र पत्रकारिताको हकहितमा मेरो साथीहरूले, युनियनले पठाएको साथीहरूले कहिले पनि बदनामी गर्ने छैनन्, गद्दारी गर्ने छैनन्, पत्रकारको हरेक हकहितमा लाग्नेछन्। यदि नलागेको थाहा पायो भने सङ्गठनलाई भन्नुहोस्, कारवाही गर्नुपर्ने कि उहाँलाई राजीनामा गराउनु पर्ने, म तयार छु मेरो कार्यकालमा। तर चौतारीको केही ठुलै नेताहरू चाहिँ रातभरि किन टेलिफोन लगाएर घुम्नुभयो? उहाँहरूले प्रश्न भन्नुभएको छ, ध्रुवले सम्हाल्न सक्दैन, तपाईँको अध्यक्ष, हाम्रो अध्यक्ष निकालिदिनुहोस्, तपाईँको सचिव निकाल्नु भनेर। किनभने यो ब्यालेटमा देखियो नि त, ब्यालेटमा नदेखिनु पर्थ्यो नि त, देखियो यो। तर मसँग मेरो साथीहरू इमान्दार भएको कारणले आज सबै यो रिजल्ट यो आएको छ, यो आउँदैन थियो। यस्तो यो गठबन्धन गर्नुहुन्छ तपाईँहरूसँग पहिलो गठबन्धन हो। चौतारीको आदरणीय मेरो सुमन पुरी हुनुहुन्छ, उहाँ 100% हुनुहुन्थ्यो। म केही मान्छेहरूको नामै भनिदिन्छु, रात दिनभरि हामीसँग बसेर रातिभरि स्ट्याटस लेख्ने। तपाईँहरूमा गठबन्धनको अभ्यास थिएन, सिक्नुहोस् यसपालिदेखि गठबन्धन गर्नुहोस्, किनभने हामी गठबन्धन गर्दै आएको हो र सुनसरीमा हामीले हाम्रा मान्छेहरू जिताउँदै आएको, हामी इमान्दारी छौँ। लास्ट टाइमको पनि तपाईँहरूले देख्नु भएको छ, हामी इमान्दारी छौँ। तर यो इमान्दारी तपाईँहरूमा पनि हुनुपर्यो। आगामी निर्वाचनमा पनि हामी गठबन्धन गरौँला, तर जसको मनमा कालो मैलो धमिलो छ उहाँहरू सङ्गठन छोड्नुहोस् कि त गठबन्धन नआउनुहोस्। सिङ्गल सिङ्गल चुनाव लड्नको लागि पनि सुनसरीमा प्रेस युनियन रेडी छ, तयारी छ। किनभने प्रेस युनियनको हरेक साथीहरू चाहिँ पत्रकार हुनुहुन्छ, श्रमजीवी हुनुहुन्छ, बिहान बेलुका समाचारै लेखेर उहाँले जीविकोपार्जन गर्नुहुन्छ। साथीहरूलाई थाहा छ नि को पत्रकार हो को पत्रकार होइन भनेर। यहाँनिर कसैले शुद्धिकरण अथवा के गरेको भनेर धम्की नदिनुहोस्। शुद्धिकरण गर्दाखेरि युनियन पनि बस्छ, तपाईँहरू पनि बस्छ, जो कोही पनि बस्छ। पत्रकारै राखेर शुद्धिकरण गरेर सबै पत्रकार लिएर जाउँ सुनसरी जिल्लामा युनियन तयार छ। त्यही भएको कारणले म के भन्छु भने गठबन्धन गर्ने हो, सबै साथीभाइहरूलाई लिएर जाने हो भने अविश्वासको चाहिँ खोल ओढेर युनियनसँग नआउनुहोस्। नआउनको लागि म हार्दिक अनुरोध गर्दछु। यो कडै भयो होला, माफ गर्नु होला, मेरो अग्रजहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, आदरणीय महामन्त्रीजी हुनुहुन्छ, म क्षमा चाहन्छु। र अब अर्को कुरा गर्न चाहन्छु। आदरणीय हाम्रो इटहरीवासी माननीय मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ अहिले हाम्रो विभागीय पनि मन्त्री भएको कारणले हाम्रो सबैभन्दा ठुलो हक लाग्छ। त्यहाँनिर सञ्चारको कुनै पनि क्षेत्रको कुरा गर्दा, सञ्चार क्षेत्रमा हुने कुनै पनि नियुक्ति गर्दा होस् अथवा बजेट विनियोजन गर्दाखेरि होस्, उहाँले सुनाउँछु भन्नुभएको छ, पक्कै पनि मन्त्रीज्यूलाई यो सुनाइदिनु होला। उहाँले इटहरीका चाहिँ चौतारीकै साथीहरू भए पनि इटहरीबाटै दुई तिनजना साथीहरू बोलाएर सल्लाह गरेर समेटिदिनु होला। किनभने विराटनगरले जहिले पनि सुनसरीलाई हेपेको अथवा मोरङले जहिले पनि सुनसरीलाई अलिकति निचा देखाएको देखिन्छ। यसपालि यो क्षेत्रमा हाम्रो मन्त्रीजी हुनुहुन्छ, हाम्रो युनियनलाई परेन, चौतारीकै अहिले पत्रकार महासङ्घकै अध्यक्ष चौतारीको हुनुहुन्छ, दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ चौतारीको, म बयानै गर्न सक्दिनँ होइन। उहाँहरूलाई बोलाएर इटहरीकै मान्छे सुनसरीकै पत्रकार साथीहरूलाई बोलाएर निर्णय चाहे त विराटनगरकै पक्षमा होस्, तर इटहरीको सुनसरीको पत्रकार साथीहरू राखेर निर्णय गरिदिनु हो भने यतिखेर मन्त्री भएको भए हामीले त्यो अवसर र जस चाहिँ सुनसरीले लिन पाओस् जस्तो मलाई लाग्छ। यति चाहिँ गरिदिनु भयो भने म हार्दिक कृतज्ञ हुने थिएँ।
यति भन्दै साथीहरूलाई अब कार्यक्रम पनि लामो, अलिकति कडै पनि बोल्यो, त्यस्तो होइन, नरमै मान्छे हो, तर हामीले गठबन्धन गर्दाखेरि चाहिँ इमान्दारी हुनुपर्छ भन्ने अन्तिममा पनि यो भनाइराख्दै सम्पूर्ण उपस्थित साथीहरू भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। जित्ने साथीहरूलाई बधाई, सफलता कामना गर्दै हाम्रो यो गठबन्धनको कार्यक्रम राख्ने भन्दाखेरि हाम्रो सुभद्राजी अध्यक्ष, प्रेस चौतारीको अध्यक्ष यही हुनुहुन्छ। इमान्दारीपूर्वक बिहानदेखि हामी खटिरहेका थियौँ। छोटो समयमा प्रमुख अतिथि, विशिष्ट अतिथिलाई बोलायौँ। यता हाम्रो चाहिँ यो पत्रकारहरूको कार्यक्रम भनेर सहजतापूर्वक आइदिनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राम्रो चाहिँ हितैषी सम्बन्ध पनि छ। प्रमुख सचिव भएदेखि अहिले मन्त्री हुँदासम्म पनि मिडियालाई मैले बुझ्ने कोसिस गरेको छु, मिडियाले पनि मलाई बुझ्ने कोसिस गरेका छौँ। त्यसैले संजोगले केही महत्त्वपूर्ण व्यवस्थाहरू गरिएको छ कि मैले हिजै मात्रै त्यो मिडियामा निश्चित रूपमा मैले फाइनल पत्रकार कल्याण कोषमा निश्चित रकम हरेक।
उठेका विषयहरूमाथि पनि हामी जवाफ दिन सक्छौँ। त्यसका लागि मैले थोरै दुई तिनवटा कुरा गर्न चाहन्छु। हिजो पत्रिका थियो भने आज सबै मिडियाको रूपमा अनलाइन सञ्चालन गर्नुभएको छ, तर राज्य प्राप्त गर्न सकेका छौँ। लोकल विज्ञापन दिनको लागि।